सब रहे खुश मिजाज, सलामत रहे सब रहे खुश मिजाज, है दिल की दुआ के यही अल्फाज। सलामत रहे सब रहे खुश मिजाज, है दिल की दुआ के यही अल्फाज। सर पे हो सबके कामयाबी का सेहरा, हो दर पे सभी के यहाँ खुशियों का पहरा। सर पे हो सबके कामयाबी का सेहरा, हो दर पे सभी के यहाँ खुशियों का पहरा। प्यारे हो सपने हो नींदें सुहाने, हो सुंदर सभी के यहाँ जीवन कहानी। प्यारे हो सपने हो नींदें सुहानी, हो सुंदर सभी के यहाँ जीवन कहानी। हो जीवन यूं सबका जो हो खुद पे नाज़, हो जीवन यूं सबका जो हो खुद पे नाज़, है दिल की दुआ के यही अल्फाज, है दिल की दुआ के यही अल्फाज। मिले तीनों लोकों का सुख बेशुमार, हो सांसें सबकी सदा खुशबूदार। मिले तीनों लोकों का सुख बेशुमार, हो सांसें सबकी सदा खुशबूदार। मोहब्बत की सबके दिलों में चहक हो, रिश्तों में सबके यहाँ मीठी महक हो। मोहब्बत की सबके दिलों में चहक हो, रिश्तों में सबके यहाँ मीठी महक हो। बजे सबके मन में उमंगों के साथ, बजे सबके मन में उमंगों के साज। सलामत रहे सब रहे खुश मिजाज, सलामत रहे सब रहे खुश मिजाज।
ओम शान्ति। आज बाबाको साकार वाणी 4 गते बुधबार र 18/5/2022 हाम्रो जो स्लोगन छ, योगी बन पवित्र बन। के स्लोगन? योगी बन पवित्र बन। बाबा आउनुहुन्छ हामी सबैलाई पवित्र बनाउनको लागि हैन, र संसारलाई नै पवित्र बनाउनको लागि। यो संसारलाई पतितबाट पावन, मनुष्य आत्मालाई पतितबाट पावन, अर्थात् मानव परिवर्तन र संसार विश्व परिवर्तनको लागि अपवित्रताबाट अस्वच्छतालाई खत्म गरेर पवित्र दुनियाँ, पवित्र मानवबाट देव आत्मा बनाउन आउनुहुन्छ। त पवित्र बन्नको लागि सबभन्दा पहिला बाबाले ज्ञान दिनुहुन्छ। हामी मनुष्य आत्माको पहिचान, सृष्टिको आदि मध्य अन्तको ज्ञान, हैन, मानव जीवनको लक्ष्य सबै ज्ञान दिएर फेरि बाबा भन्नुहुन्छ, बच्चे अब आफूलाई चिनेर मलाई चिनेर मसँग सम्बन्ध जोड। जबसम्म तिमीले मलाई याद गर्दैनौ तिमी पवित्र आत्मा बन्न सक्दैनौ। तिम्रो मैला, जन्म जन्मको मैला पाप भस्म हुन सक्दैन। त्यसकारण याद पहिला याद गर्नेवाला योगी अर्थात् कनेक्सन जोड्नेवाला योगी बन। योगबाट नै तिम्रो आयु लामो हुन्छ। जति योगी बन्छौ त्यति तिमी आत्मा पवित्र बन्दै जान्छ। र पवित्रता भन्नु नै बाबाको लागि मद्दत हो। पवित्रता यो संसारलाई परिवर्तन गर्नको लागि ब्राह्मण बच्चाको तन मन, मनसा वाचा कर्मणा, पवित्र सोच, पवित्र बोल, हैन, पवित्र जीवन, यो नै बाबाको कार्यमा ईश्वरीय कार्यलाई अगाडि बढाउनको लागि हामी बच्चाहरूको बाबालाई ठुलो मद्दत हो। आज बाबाले विशेष पवित्रता र योग सम्बन्धी नै शिक्षा दिनुभएको छ। त्यसकारणले यो स्लोगन छ, सदा योगी बन पवित्र बन, मुख्य स्लोगन। मिठे बच्चे, तिमी सच्चा सच्चा प्रियतमा बनेर म एक प्रियतमलाई याद गर्यौ भने तिम्रो आयु बढ्छ। कसरी याद गर्ने? प्रेमिका बनेर, प्रेमी बाबालाई बनाएर याद गर्यौ भने, किनकि प्रेमी र प्रेमिकामा धेरै अथाह प्यार हुन्छ, हैन? त यसरी नै सम्बन्ध बाबासँग जोडेर याद गर्यो भने आयु बढ्छ। योग र पढाइबाट नै तिमीले उच्च पद पाउन सक्छौ। योग र पढाइबाट तिमीले उच्च पद पाउन सक्छौ। प्रश्न छ, विश्वलाई स्वर्ग बनाउनको लागि बाबाले बच्चाहरूसँग कुन चाहिँ मद्दत माग्नुहुन्छ? विश्वलाई स्वर्ग बनाउनको लागि बाबाले बच्चाहरूसँग कुन चाहिँ मद्दत माग्नुहुन्छ? कुन चाहिँ मद्दत माग्नुहुन्छ? हो सरस्वती बहन? हो। अच्छा, उत्तर छ, प्यारा बच्चाहरू, मलाई पवित्रताको मद्दत चाहिन्छ।
प्रतिज्ञा गर, म काम विकारलाई लात मारेर पवित्र अवश्य बन्नेछु। सबेरै सबेरै उठेर आफूसँग कुराकानी गर, आफैले आफैसँग कुराकानी गर। मिठा बाबा, म हजुरको मद्दतको लागि तयार छु। म पवित्र बनेर विश्वलाई अवश्य पवित्र बनाउँछु। म हजुरको शिक्षामा अवश्य चल्नेछु। कुनै पनि पाप कर्म गर्ने छैन। बाबा हजुरको कमाल छ। सपनामा पनि थिएन हामी कुनै विश्वको मालिक बन्नेछौँ। हजुरले हामीलाई केबाट के बनाइरहनु भएको छ, केबाट के बनाइरहनु भएको छ। गीत छ, तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति। प्यारा बच्चाहरूलाई थाहा छ हामी आत्माहरू प्रियतमा हौ। उहाँ एक प्रियतम बाबाका बच्चाहरूलाई थाहा छ हामी सबै प्रियतमा हौ। कसको? उहाँ एक प्रियतम बाबाका। बच्चाहरूलाई थाहा छ प्रियतमा र प्रियतमको सम्बन्ध कति गहन हुन्छ। जुन ती जिस्मानी प्रियतम हुन्छन् ती शरीरमा आकर्षित हुन्छन्, विकारको लागि होइन। बच्चाहरूलाई थाहा छ कसैको विवाह हुन्छ भने ती स्त्री पुरुष कहलाउँछन्, तर ती पनि प्रियतम प्रियतमा प्रियतम हुन्। एक अर्कालाई कस्तो प्रियतम प्रियतमा हो? एक अर्कालाई दुनियाँको प्रियतम प्रियतमा कस्ता हुन्छन्? एक अर्कालाई सांसारिक प्रियतम प्रियतमा के गर्छन्? एक अर्कालाई एक अर्कालाई पतित बनाउने, एक अर्कालाई पतित बनाउने। पहिलादेखि नै उनलाई थाहा हुन्छ, जान्दछन् विकारी बन्छौँ। अहिले तिमी बच्चाहरू प्रियतमा बनेका छौ एक प्रियतमको, जो सबै आत्माहरूका प्रियतम हुनुहुन्छ। सबै उहाँ एकका प्रियतमा हुन्, सबै भक्त प्रियतमा हुन् भगवानका। तर भक्तहरूलाई भगवानको बारेमा थाहा छैन। भगवानलाई नजान्नाले केही पनि शक्ति आदि पाउन सक्दैन। साधु सन्त आदि पवित्र रहन्छन्, त्यसैले उनलाई अल्पकालको लागि केही न केही मिल्छ। तिमीले त याद गर्छौ एक प्रियतमालाई, उहाँसँग बुद्धियोग लगाइन्छ, जो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, पतित पावन सर्वशक्तिवान हुनुहुन्छ। उहाँ बाबासँग तिमीले योग लगाएर शक्ति लिन्छौ। तिम्रो ज्ञान नै अलग छ, शक्ति लिन्छौ मायामाथि विजय पाउनको लागि। यस्तो जुन विश्वको मालिक बनाउने प्रियतम हुनुहुन्छ, उहाँ कति मिठो हुनुहुन्छ। जसले बाबालाई आफ्नो बनाएका छन् उनले जान्दछन् उहाँ कति राम्रो प्रियतम हुनुहुन्छ। जसलाई आधा कल्पदेखि सबैले याद गर्छन्, ती जिस्मानी प्रियतम प्रियतमा र प्रियतम त एक जन्मका लागि हुन्छन्। तिमीले त आधा कल्प याद गरेका छौ। अहिले तिमीले बाबालाई चिनेका छौ, त्यसैले तिमीलाई धेरै शक्ति मिलिरहेको छ। तिमी श्रीमतमा चलेर स्वर्गको सर्वश्रेष्ठ मालिक बन्छौ। प्रियतमा बन्छ आत्मा। कर्तव्य आत्माले गर्छ इन्द्रियहरूद्वारा। अहिले तिमी बच्चाहरूलाई यो धुन लागेको छ, बाबाबाट वर्षा लिनु छ। बीचको लेनदेनको लागि जुन लगन गाँठो बाँध्छन् त्यसलाई बाबा आएर अब क्यान्सल गर्नुभएको छ। भन्नुहुन्छ यी सबै कुराहरूलाई छोडेर अब मलाई याद गर। जिस्मानी प्रियतमालाई पनि हर समय खाँदा पिउँदा उठ्दा बस्दा प्रियतमको याद रहन्छ नि। उनीहरूमा नराम्रो भावना हुँदैन।
विकारहरूको कुरा हुँदैन। अहिले तिमीले याद गर्छौ एकलाई। यादको पुरुषार्थ अनुसार तिमीले आफ्नो आयु बढाउन सक्छौ। मानव कुनै ब्राह्मणले भन्छ तिम्रो आयु 50 वर्ष छ। बाबा भन्नुहुन्छ तिमीले अब योग बलद्वारा आफ्नो आयु बढाउन सक्छौ। जति धेरै योगमा बस्छौ त्यति तिम्रो आयु बढ्छ। फेरि भविष्य जन्म जन्मान्तर लामो आयुवाला बन्छौ। योग छैन भने फेरि सजाय खानुपर्छ। फेरि पद पनि सानो हुन्छ। हुन त सुखी त सबै बन्छन्, तर योग र पढाइले मात्र फरक सबै पदको हुन्छ नि। जति पुरुषार्थ त्यति उच्च पद। धन त नम्बरवार हुन्छ नि, सबै एकनास धनी हुन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ मेरो मतमा चल। आधा कल्प तिमी आसुरी मतमा चल्यौ, जसले गर्दा तिम्रो आयु के हुँदै गयो? छोटो हुँदै गयो, हैन? तिम्रो आयु छोटो हुँदै गयो। जतिसुकै ठुलो मानिस होस्, उसले आज जन्म लिएर भोलि मर्न सक्छ। दान पुण्य गर्नाले ठुलो घरमा जन्म मिल्छ, हैन? अब बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिएर झोली भरिरहनु भएको छ। तिमी कति धनवान बन्छौ। यो अविनाशी ज्ञान रत्नहरूको दान भन वा वर्षा भन, बाबाबाट मिलिरहेको छ। तिमीले बाबाबाट वर्षा लिन्छौ, त्यसैले फेरि तिमीले अरूलाई बाटो बताउनु छ। हामीहरू भगवानका बच्चा हौँ, त्यसैले अवश्य हामीलाई भगवान भगवती पद मिल्नुपर्छ। यहाँ गायन गरिन्छ, गड is Lakshmi, God Narayan. नयाँ दुनियाँमा गड गडेज नै राज्य गर्छन्। गड गडेजले राज्य गर्छन्, अर्थात् भगवान भगवतीले राज्य गर्छन्, किनकि गडद्वारा पद मिलेको हो। तर भगवान बाबाले सम्झाउनुहुन्छ, यदि उनलाई गड गडेज भन्छौ भने यथा राजा रानी तथा प्रजालाई पनि गड गडेज भन्नुपर्ने हुन्छ। त्यसैले देवी देवता भनिन्छ। तिमीलाई थाहा छ, हामीले विश्वलाई के बनाइरहेका छौँ? हामीले विश्वलाई स्वर्ग बनाइरहेका छौँ। परमपिता परमात्माको श्रीमतद्वारा हामीले राजयोग सिक्छौँ, फेरि राज्य भाग्य पाउँछौँ। परमात्माले नै स्वर्गको स्थापना गर्नुभयो। परमात्माले स्वर्गको स्थापना गर्नुभयो भने अवश्य नर्कमा पनि आउनुहुन्छ। त्यसैले त स्वर्ग बनाउनु भएको हुनुपर्छ। जो कल्प पहिला बनेका होलान् उनै बन्छन्, सबै एकरस त हुँदैनन्। नम्बरवार पुरुषार्थ गर्छन्। आजकल त बच्चाहरूले हिम्मत गरेर पानको बिडा उठाउँछन्। बाबा फलानी बच्चीलाई धेरै मार परेको छ, म उसलाई बचाउनको लागि युगल बन्छु। ठिक छ, यो त राम्रै हो, तर फेरि ज्ञानको ताकत हुनुपर्छ, धारणा हुनुपर्छ। जति वारिस एवं प्रजा बनाउँछौ, काँडालाई फुल बनाउने सेवा गर्छौ, त्यति उच्च पद पाउँछौ। कति मेहनत गर्नुपर्छ। बेलायतमा पनि यस्ता धेरै बस्छन्, कम्पनियन भएर बस्छन्, पवित्र रहन्छन्। जोडी हुन्छ तर सम्बन्ध पवित्र हुन्छ। फेरि सबै धन सम्पत्ति स्त्रीलाई दिन्छन् या त च्यारिटीमा दिन्छन्। अहिले तिमी बच्चाहरूलाई परमपिता परमात्मा प्रियतम मिल्नु भएको छ, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले उहाँको कति याद हुनुपर्छ। यस्तो बाबालाई त धेरै याद गर्नुपर्छ।
तिमीले मात्रै बाबालाई चिनेका छौ, अरू कोही पनि साधु सन्त आदिले बाबालाई चिन्दैन। यहाँ बाबा बच्चाहरूको सम्मुख बस्नु भएको छ। यस समयमा कोही पवित्र रहन्छन् पनि, तर उनीहरूलाई पवित्रताको बल मिल्न सक्दैन। जति तिमी बच्चाहरूलाई पतित पावन बाबाबाट मिल्छ, किनकि उनले बाबालाई चिन्दैनन्, बाबालाई चिन्दैनन्। दुनियाँमा पनि हैन यो समयमा पवित्र त कति छन् हैन, तर पवित्रताबाट जो बल मिल्न पर्ने त्यो बल मिल्न सक्दैन, किनकि यहाँ बाबाले दिनुहुन्छ बल। पवित्र पनि छौँ अनि बाबालाई याद पनि गर्छौँ त त्यो ताकत, त्यो बल हामीलाई मिल्छ। बाँकी दुनियाँले त चिनेकै छैन नि, कनेक्सनै छैन बाबासँग, त बल कसरी मिल्छ, शक्ति कसरी मिल्छ? आत्मा नै परमात्मा अथवा ब्रह्म नै परमात्मा हो यस्तो भनिदिन्छन्। अनेक अनेक मत मतान्तर छन्। यहाँ तिमीहरू सबैको एक अद्वैत मत छ। मनुष्यबाट देवता बन्ने मत मिल्छ बाबाद्वारा। मनुष्यबाट देवता बनाउनमा अवश्य धेरै समय लाग्दैन। बाबाले विकारी मनुष्यहरूलाई आएर पवित्र बनाउनुहुन्छ। उहाँको महिमा त छ नि, बाँकी शास्त्र त धेरै सुन्दै पढ्दै आएका छन्, तर त्यसबाट कुनै फल मिल्दैन। अहिले बाबा आउनु भएको छ, त्यसैले उहाँको सच्चा सच्चा प्रियतमा बन्नुपर्छ। के बन्नुपर्छ मेनका बहन? के बन्नुपर्छ? के बन्नुपर्छ? के सुन्नुभयो? सच्चा सच्चा प्रियतमा बन्नुपर्छ। बुद्धियोग अन्त कहीँ भट्किनु हुँदैन। गृहस्थ व्यवहारमा बस, तर कमल फुल समान बन। भक्ति मार्गमा त कसैले हनुमानलाई, कसैले गणेशलाई, कसैले कसलाई मान्दै आएका छन्, तर ती कुनै भगवान त होइनन्। हुन त शिव बाबाको नाम पनि याद छ, तर बुझ्दैनन्। परमात्मालाई कण कणमा हुनुहुन्छ भनिदिएका छन्। धागो नै सारा अल्झिएको छ, बाबा सिवाय कसैले त्यसलाई सुल्झाउन सक्दैन। भगवान कसैलाई पनि मिल्नुहुन्न। स्वयं भगवान भन्नुहुन्छ, भक्ति पुरा भएपछि मात्र म आउँछु। आधा कल्प भक्ति मार्ग चल्छ, दिन र रात। सुरुमा पनि पहिला जब प्रवेशता भयो, भित्तामा यस्तो यस्तो चक्र बनाउँदै गर्थे, जस्तो सानो बच्चा हुन्छन्। समझमा केही पनि आउँदैन थियो। म तिमीहरू सबै बच्चा थियो। फेरि बिस्तारै बिस्तारै बुद्धिमा आउँदै गयो। अहिले पढेर तिमी होसियार भएका छौ, त्यसैले बिल्कुलै सहज तरिकाले सम्झाउन सक्छौ। यस्तो नसम्झ उनी धेरै पुरानो बच्चा हुन्, त्यसैले म भन्दा होसियार छन्, मैले त यति पढ्न सक्दिनँ। बाबा भन्नुहुन्छ, पछि आउनेहरू धेरै अगाडि जान सक्छन्, ढिलो आउनेहरू अझै दिन रात योगमा मस्त भएर लाग्नेछन्। दिन प्रतिदिन धेरै राम्रा राम्रा पोइन्टहरू मिलिरहन्छन्। परमपिता परमात्मा स्वर्गका रचयिता हुनुहुन्छ, त्यसैले उहाँबाट वर्षा मिल्नुपर्छ नि। हेभेनली गड फादर भनेर भनेको छ नि, बाइबलमा पनि त्यो भनाइ आउँछ। त हेभेन रच्नेवाला परमात्मा हुनुहुन्छ भने वर्षा पनि अवश्य उहाँबाट मिल्छ। सतयुगमा त्यो सबै थियो, अहिले छैन। त्यसैले त बाबा फेरि दिन आउनुभएको छ। कति उपाय गरिन्छ बच्चाहरूलाई केही समझमा आओस् र योगमा लागुन् भनेर। कसैले भन्छन् मलाई फुर्सद छैन। यस यादबाट नै तिमी सधैँ निरोगी बन्छौ, त्यसैले यस धन्दामा लाग्नु पर्यो नि। यसमा स्थूल केही पनि गर्नु पर्दैन। लौकिक बाबाको याद रहन सक्छ र पारलौकिक बाबालाई किन बिर्सिन्छौ? बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई 5000 वर्ष पहिला पनि वर्षा दिएको थिए नि।
तिमी विश्वको मालिक थियौ, के यो बिर्सिसक्यौ? तिमी सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी, फेरि वैश्यवंशी बन्यौ। अब फेरि अहिले बाबा आएर हामीलाई के बनाउनुहुन्छ? कुन वंशी? बाबा आएर फेरि ब्राह्मण वंशी बनाउनुहुन्छ, हैन? बाबा आउनु भएको छ ब्राह्मण वंशी बनाउन। ब्राह्मण बन्छौ त्यसपछि नै यज्ञको सम्भाल गर्न सक्छौ। ब्राह्मण कहिले विकारी बन्न सक्दैनन्। अन्त्यसम्म त पवित्र रहनु नै छ, अनि नयाँ दुनियाँको मालिक बन्न सक्नेछौ। कति ठुलो प्राप्ति छ। तिमीले बाबालाई याद गर्दैनौ। बच्चा बनेर बाबालाई याद नगर्नु यस्तो त कहिले हुँदैन। बाबालाई बिर्स्यौ भने वर्षा कसरी मिल्छ? यो त आम्दानी हो नि। साधु सन्तहरूसँग प्राप्ति त केही छैन, केवल पवित्रताको बल छ, ईश्वरीय बल छैन। ईश्वरलाई चिनेकै छैनन् भने बल कसरी मिल्छ? बल तिमीलाई मिलेको छ। बाबा स्वयं भन्नुहुन्छ, म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। तिमी थोरै समयको लागि पवित्र रहन सक्दैनौ। म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु, तिमी थोरै समयको लागि पवित्र रहन सक्दैनौ? बाबाले सोध्नुभएको छ। क्रोध हो सेकेन्ड नम्बर भूत, ठुलोमा ठुलो भूत हो कामको। सतयुगमा दुनियाँ निर्विकारी थियो, कति सुखी थियो। अहिले विकारी बनेको छ, त्यसैले के हाल हुन गएको छ। बाबा फेरि निर्विकारी बनाउन आउनु भएको छ। यस्तो बाबालाई याद गर्न तिमीले बिर्सिन्छौ। मायाले झट विकर्म गराइदिन्छ। गन्तव्य धेरै उच्च छ। तिमी यस्तो बाबाको श्रीमतमा चल्दैनौ, यस्तो बाबासँग प्यार छैन भन्छन्, बिर्सिहाल्छौ। ठिक छ, एक घडी, आधा घडी, आधाको पनि आधा, कम से कम यति त कोसिस गर। हिन्दीमा भनेको छ कि एक घडी, आध घडी, आध का भी आध, हैन, पुनः आध, आध का भी पुनः आध, हैन। यस्तो कम से कम यति त कोसिस गर, अन्त्यमा बाबाको नै याद भइरहोस्, हैन। यो जुन चिजमा ज्यादा बुद्धि जान्छ त्यही अन्तमा याद आउँछ। त बाबा भन्नुहुन्छ एक घडी, आधी घडी, आधी की भी पुनः आध भन्छ, हैन। जति सक्छौ, हैन, एक एक घडी, एक एक पोला जति सक्छ बाबालाई याद गर्यो भने तब नै बाबाको याद अन्तमा आउन सक्छ। यो अन्तकाल हो नि। अन्तकाल जो नारायण सिमरे, म नारायण बन्छु, नारायण पद पाएँ, देवता पद पाएँ, तिमी पनि बन्छौ नि। बाबा भन्नुहुन्छ पुरा प्रियतमा पनि बन। बाबा त दाता हुनुहुन्छ। बाबालाई आफ्नो बनाएमा बाबाको राय अथवा मत दिनुहुन्छ। बाबाले राय अथवा मत दिनुहुन्छ। सौतिनीलाई त मत दिनुहुन्न। बाबा त दाता हुनुहुन्छ। तिमीसँग केही लिनुहुन्छ र? तिमीले जे पनि गर्छौ आफ्नो लागि। म त विश्वको मालिक बन्न म विश्वको मालिक पनि बन्दिन। यस्तो कहिले सम्झनु हुँदैन, मैले शिव बाबालाई दान दिन्छु, होइन, शिव बाबाबाट वर्षा लिन्छु। मर्ने बेलामा दान गराउँछन् नि, कर्णे घोरलाई सबै दिन्छन्। तिमीसँग छ नै के? पुरानो चिज दान गर्छौ परमात्मालाई। तिम्रो यो सबै खतम हुनेछ। मृत्युसँग त डराउँदैनौ होइन? मृत्युसँग त डराउँदैनौ होइन? बाबा भन्नुहुन्छ यस छिछि दुनियाँबाट मर्नु राम्रो हो। यस छिछि दुनियाँबाट मर्नु राम्रो हो। 5000 वर्ष पहिला पनि मच्छर सदृश्य सबैलाई लिएर गएको थिएँ। म तिम्रो कालको पनि काल पिता पनि हो। म तिम्रो कालको पनि काल पिता पनि हो। तिमीलाई आधा कल्पको लागि कालको पन्जाबाट छुटाउँछु। त्यहाँ त आत्मा स्वतन्त्र रहन्छ।
शरीर पुरानो भइसकेपछि त्यसलाई छोडेर नयाँ लिन्छ। अहिले पनि सम्झन्छन् बाबाको पासमा जानु छ। त्यसैले सबेरै उठेर बाबासँग कुरा गर। बाबा हजुरको त कमाल छ, सपनामा पनि थिएन हजुर आएर हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त बाबासँग के कुरा गर्ने? बाबासँग के कुरा गर्ने? बाबाको महिमा गाउने हैन। बाबाले हामीलाई केबाट के बनाउँदै हुनुहुन्छ, सपनामा पनि नभएको नचिताएको कुरा बन्दैछ। हजुर आएर हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। हामी त बिल्कुल घोर अन्धकारमा थियौँ। बाबा हजुरको कमाल छ, हजुरको शिक्षामा अवश्य चल्नेछु, कुनै पनि पाप कर्म गर्दिन, कामको भूतलाई पहिला लात मार्नेछु, पवित्रताको प्रतिज्ञा गर। बाबा मिठा बाबा, म हजुरको मद्दतको लागि हाजिर छु। यस्ता प्रकारका कुराकानी गर्नुपर्छ। बाबासँग कसरी कुरा गर्ने, बाबा सिकाउँदै हुनुहुन्छ कसरी कुरा गर्ने। जसरी यी बाबाले पुरुषार्थ गर्नुहुन्छ, बच्चाहरूलाई सुनाउनुहुन्छ, बाबा हामी अशरीरी आएका थियौँ, अहिले याद आयो, यस पुरानो दुनियाँलाई बिर्सने पुरुषार्थ गर्नु छ हैन। ब्रह्मा बाबाले हामीलाई सिकाउनुहुन्छ नि हैन, कसरी बाबासँग कुराकानी गर्ने हैन। बाबा अशरीरी कसरी बन्नुहुन्थ्यो ब्रह्मा बाबा, हिँड्दा डुल्दा चल्दा फिर्दा म आत्मा हुँ, म आत्मा हुँ, यो शरीरबाट अलग म आत्मा हुँ, त्यो अभ्यास गरिरहनुहुन्थ्यो। त पहिला बाबाले आफूले गर्नुहुन्थ्यो हैन, त्यसैको आधारमा फेरि बच्चाहरूलाई पनि सम्झाउनुहुन्थ्यो। त फेरि बाबाले जसरी शिव बाबासँग कुरा गर्नुहुन्थ्यो त्यसरी नै हामी बच्चाहरूलाई पनि सिकाइरहनुपर्छ कि बाबासँग हामीले कसरी कुरा गर्ने। बाबा हामी अशरीरी आएका थियौँ, यहाँ आउँदा कस्तो आएका थियौँ? अशरीरी आएका थियौँ। अहिले याद आयो यस पुरानो दुनियाँलाई बिर्सने पुरुषार्थ गर्नु छ। शिव बाबाका यतिका धेरै बच्चा छन्, चिन्ता त होला नि, ब्रह्मालाई पनि चिन्ता होला नि, कति धेरै बच्चा छन्, कति सम्भाल हुन्छ। बच्चा बिल्कुल आरामसँग बसुन्, यहाँ तिमी ईश्वरीय घरमा छौ नि, कुनै सङ्ग दोष छैन, बाबा सम्मुख बस्नु भएको छ, तिमी सँगै खाउँ बसौँ, तिमीलाई थाहा छ। शिव बाबा यिनमा आएर बच्चा बच्चा भन्नुहुन्छ, मेरा अति प्यारा बच्चाहरू, प्रतिज्ञा गर, विकारमा कहिले पनि जाने छैन। पवित्रताको मलाई मद्दत गर्यौ भने विश्वलाई पवित्र बनाउने छौ। हिम्मत बच्चाको, मद्दत बाबाको। यो याद आउँदैन। कल्प कल्प हामीले यही धन्दा गर्छौँ, कल्प कल्प हामीले यही धन्दा गर्छौँ। बाबाले भन्नुभयो हिम्मत गर बच्चाले, मद्दत चाहिँ बाबाले दिनुहुन्छ। यो याद आउँदैन। कल्प कल्प हामीले यही धन्दा गर्छौँ, विश्वलाई स्वर्ग बनाउँछौँ। जसले मेहनत गर्छन् उनै स्वर्गको मालिक बन्छन्। बापूजीलाई कति मद्दत गरे, अब हेर राज्य मिल्यो, तर राम राज्य त बनेन। दिन प्रतिदिन झन तमो प्रधान हुँदै जान्छ। बाबा आएर सुखधामको मालिक बनाइरहनु भएको छ। आधा कल्प तिमी सुखी रहन्छौ, आधा कल्प दुःख, आधा कल्प सुख। त बाबाले भने जस्तो भारतमा बापूजीको सपना थियो, महात्मा गान्धीको सपना थियो कि भारत अथवा भनौँ त्यति बेला उहाँको बुद्धिमा त सीमित भारत नै थियो, भारत राम राज्य बनोस्। त यसरी बापूजीको सिद्धान्तलाई सबैले फलो गरेर कतिले मद्दत गरे भारतलाई राम राज्य बनाउनको लागि, तर बनाउन सके त हैन? आफू नै खतम हुनुभयो हैन, बनाउन त सकेन। विश्वको जो बाबु, एउटा देशको बाबुले त बनाउन सक्दैन, तर अब सारा संसारलाई रामराज्य, शिवालय, पवित्र स्वर्ग बनाउनको लागि त को चाहियो? विश्वको बाबु। त विश्वको बाबु आउनुभएको छ, हामी सबैलाई आह्वान गर्नुहुन्छ हैन। बाबा भन्नुहुन्छ, बच्चे पवित्र बन हैन, तिमी पवित्र बन, मलाई याद गर, त्यसबाट नै यो संसार हैन एकदमै राम राज्य र तिमी सबै सुखी रहन सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि के भन्नुभयो त बाबाले? सबभन्दा प्यारो सम्बन्ध प्रियतम र प्रियतमाको हुन्छ। पति पत्नीको भन्दा पनि प्यारो सम्बन्ध प्रेमी र प्रेमिकाको हुन्छ। त्यही भएर बाबाले भन्यो, तिमी सबै प्रेमिका, म चाहिँ प्रेमी हैन, यसरी नै प्यारले मलाई याद गर। सच्चा सच्चा प्रियतमा बन्नु छ, पहिला पोइन्ट छ। सच्चा सच्चा प्रियतमा बन्नु छ। बुद्धि योग एक प्रियतमसँग लगाउनु छ। बुद्धि यता उता नभड्कियोस्। यसमाथि अटेन्सन दिनु छ। दोस्रो, प्राप्तिलाई अगाडि राखेर बाबाको निरन्तर याद गर्नु छ। प्राप्तिलाई अगाडि राखेर बाबाको निरन्तर याद गर्नु छ। पवित्र अवश्य बन्नु छ। विश्वलाई स्वर्ग बनाउने धन्दा गर्नु छ। बाबाबाट के प्राप्ति हुन्छ त्यो प्राप्तिलाई अगाडि राखेर बाबालाई याद गर्नु छ र पवित्र अवश्य बन्नु छ। विश्वलाई स्वर्ग बनाउने धन्दा गर्नु छ। जस्तो कसैबाट केही लिनु छ भने त्यो व्यक्ति याद आउँछ कि आउँदैन? कसैले याद गराउनु पर्दैन, स्वतः याद आउँछ, किनकि त्यहाँबाट मलाई केही प्राप्ति छ, स्वतः याद आउँछ नि। त्यस्तै बाबाबाट हामी बच्चाहरूले के के पाउँछौँ, के के बाबाबाट हामीलाई प्राप्ति हुन्छ, त्यो प्राप्तिलाई अगाडि ल्यायो भने बाबाको स्वतः याद आउँछ। प्राप्तिलाई बिर्सेर बाबालाई बिर्सिने हो, प्राप्तिलाई सम्झ्यो भने बाबाको याद त अवश्य आउँछ। आज बाबाको मधुर वरदान छ, महावीर बनेर हर समस्याको समाधान गर्ने, सदा निर्भय विजयी भव। बहादुर बनेर हर समस्याको समाधान गर्ने, सदा निर्भय र विजयी भव। विस्तार। जो महावीर छ उसले कहिले यो बहाना बनाउन सक्दैन। जो महावीर छ उसले कहिले यो बहाना बनाउन सक्दैन। परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले हार भयो।
जो महावीर छ उसले यस्तो बहाना अनि यस्तो कुराहरू भन्दैन कि परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले हार भयो। समस्याको काम हो आउनु र महावीरको काम हो समस्याको समाधान गर्नु। समस्याको काम हो आउनु र महावीरको काम हो समस्याको समाधान गर्नु, न कि हार खानु। महावीर वही हो, महावीर वही हो जो सदा निर्भय भएर विजयी बन्छ। महावीर वही हो जो सदा, को हो महावीर? वही हो जो सदा निर्भय भएर नडराइकन विजयी बन्छ। सानो तिनो कुरामा कमजोर नबन, सानो तिनो कुरामा कमजोर नबन। महावीर विजयी आत्मा हर कदममा तनबाट मनबाट खुसी रहन्छ। महावीर विजय आत्मा हर कदममा तनबाट मनबाट खुसी रहन्छ। ऊ कहिले उदास हुँदैन, ऊ कहिले उदास हुँदैन। उसको पासमा दुःखको लहर, उसको पासमा दुःखको लहर स्वप्नमा पनि आउन सक्दैन। उसको पासमा दुःखको लहर स्वप्नमा पनि आउन सक्दैन। जो महावीर विजय आत्मा हुन्छ नि, उसको लागि बाबाले भन्नुभयो कि तनबाट मनबाट सदा खुसी रहन्छ, ऊ कहिले पनि उदास हुँदैन, दुःखको लहर स्वप्नमा पनि आउन सक्दैन। अनि स्लोगन थियो, सबैप्रति सदा कल्याणको भावना रहोस्, सबैप्रति सदा कल्याणको भावना रहोस्, यही ज्ञानी योगी आत्माको लक्षण हो। सबैप्रति कल्याणको भावना रहोस्, यही ज्ञानी योगी आत्माको लक्षण हो। मीठे बच्चे, तिमी सदा प्रियतमा बनेर एक प्रियतमलाई याद गर्यौ भने तिम्रो आयु बढ्छ। योग र पढाइबाट नै तिमीले उच्च पद पाउन सक्छौ। अच्छा, ओम शान्ति। ट्राफिक कन्ट्रोल पनि भयो।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो।
के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
योगी पवित्र जीवन कितना सुखद सलोना। योगी पवित्र जीवन कितना सुखद सलोना। सींचा है ज्ञान अमृत से अंतर का कोना कोना। योगी पवित्र जीवन कितना सुखद सलोना। सींचा है ज्ञान अमृत से अंतर का कोना कोना।
तुष्ट जिंदगानी। सीखा है प्रेम जल से हर रूह को भिगोना, सींचा है ज्ञान अमृत से अंतर का कोना कोना। योगी पवित्र जीवन कितना सुखद सलोना, सींचा है ज्ञान अमृत से अंतर का कोना कोना। कितना सुखद सलोना, कितना